यो घटना हो अछाम जिल्लाको सदरमुकाम मंगलसेन र साफेबगरमा तत्कालीन विद्रोही माओवादीहरूले विक्रम सम्वत 2058 साल फागुन 4 गते रातको 12:50 देखि बिहानको 8:45 सम्म गरेको आक्रमणको। सम्भवतः नेपालमा चलेको 10 वर्षे जनयुद्धमा सबैभन्दा धेरै सुरक्षाकर्मी मारिएको आक्रमण नै यस मंगलसेन आक्रमण हुनुपर्छ। त्यस बेला तत्कालीन रेडियो नेपालबाट यस्तो समाचार बिहान प्रसारण भएको थियो।
यो रेडियो नेपाल हो। गोपाल बस्नेतबाट समाचार सुन्नुहोस्। सेती अञ्चलको अछाम जिल्लाको सदरमुकाम मंगलसेनको सुरक्षार्थ तैनात सुरक्षा फौजको टोलीमाथि सशस्त्र माओवादी आतंककारीहरूको ठूलो जत्थाले हिजो राति गरेको आक्रमणमा सुरक्षा फौजतर्फका 48 सैनिक जवानहरू तथा प्रहरी सुरक्षाकर्मीहरूतर्फ 49 जना समेत प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय अनुसन्धान विभागका अधिकृत र उहाँकी श्रीमती र एकजना हुलाकका कर्मचारी र एकजना स्थानीय व्यक्ति गरी जम्मा 102 जनाको दुखद निधन भएको छ।
सुरु सुरुमा प्रहरी चौकीहरूमाथि मात्रै आक्रमण गरिरहेको माओवादीहरूले 2058 साल मङ्सिरमा भने दाङमा रहेको नेपाली सेनाको ब्यारेकमा आक्रमण गरी त्यहाँ रहेका सम्पूर्ण हात हतियारहरू लुट्न सफल भएको थियो। त्यसपछि भने माओवादीहरूले रोल्पाको रातामाटा र सल्यानको कपुरकोट आक्रमण गरेको थियो, जहाँ चाहिँ उनीहरू विफल भएको थियो। त्यसको बदलामा माओवादीहरूले सुदूरपश्चिममा एउटा ठुलै आक्रमण गर्ने योजना बनाइरहेको थियो। जसअनुरूप दैलेख जिल्लाको सदरमुकाममा रहेको नेपाली सेनाको ब्यारेकमा आक्रमण गर्नका लागि सर्वे समेत भइसकेको थियो। तर अन्तिम समयमा त्यस योजना एक्सपोज भइसकेपछि भने अछाम जिल्लाको मंगलसेनमा आक्रमण गरेको देखिन्छ। अछाम जिल्लाको मंगलसेन बजारको भौगोलिक अवस्था यस प्रकारको थियो। बजारको सिरानमा ऐतिहासिक मंगलसेन दरबार रहेको थियो भने त्यही दरबारबाट जिल्ला प्रशासन कार्यालय सञ्चालन हुने गर्दथ्यो। बीचमा सानो बजार थियो। पश्चिमपट्टि जिल्ला प्रहरी कार्यालय, अर्कोपट्टि जिल्ला अदालत, कृषि विकास कार्यालय र दूरसञ्चारको टावर रहेको थियो भने अर्कोपट्टि मालपोत र राष्ट्रिय अनुसन्धान अनि अलि तल कारागार रहेको थियो। जिल्ला प्रशासन कार्यालयभन्दा अलि माथिर नेपाली सेनाको ब्यारेक रहेको थियो। यस सैनिक ब्यारेकको भौतिक संरचना भने पूर्ण रूपमा बनिसकेको थिएन। सदरमुकाममा सेना नभएपछि जिल्ला अधिकारीले सेनाको आवश्यक रहेको भनी पत्राचार गरेपछि 2057 सालमा धनगढी स्थित गोरखनाथ गढबाट दुई कमान्डरहरूको कमान्डमा 58 जना सेनाहरू यस ब्यारेकमा रहेको थियो। मंगलसेन आक्रमण भएको रात यस प्रकारको थियो। त्यहाँको स्थानीय बासिन्दाको अनुसार 2058 साल फागुन 4 गते रातको 12:30 बजेतिर बजारमा बिजुली काटिएको थियो। यति बेला बजार पूर्ण रूपमा अन्धकार रहेको थियो भने त्यसै समय सैनिक ब्यारेकमा 3-4 वटा ठाउँमा बम विस्फोटनको आवाज सुनिएको थियो। आधा घण्टा पश्चात बजारमा रहेको धेरै ठाउँहरूमा पनि बमको आवाज सुनिएको थियो भनिन्छ। अछाम जिल्लाको मंगलसेनमा रहेको स्थानीय बासिन्दाहरूले आज पनि त्यो रात भुल्न सक्दैन। त्यो रात यति धेरै दर्दनाक थियो। चारैतिर बमको आवाज, गोलीका आवाज मात्रै सुनिन्थ्यो भने चारैतिर मान्छेहरूको होहल्ला र भिडको आवाज सुनिएको थियो। स्थानीय बासिन्दाहरू बिहान 10 बजेसम्म पनि घरबाट बाहिर निस्किन सकेको थिएन। जब सेनाको हेलिकप्टरहरू आकाशमा घुम्न थाल्यो त्यसपछि भने माओवादीहरू यस ठाउँ छोडेर गएका थिए। बाहिर उठेर हेर्दा दृश्य कहाली लाग्दथ्यो। जताततै प्रहरी र सेनाहरूको लासै लास मात्रै थियो भने कारागार तोडिएको थियो। कारागारभित्र रहेको सम्पूर्ण कैदी माओवादीहरूले भगाइदिएका थिए। बजारमा दनदनी आगो बलिरहेको थियो। एउटै पनि सरकारी कार्यालयहरू बचेको थिएन। चारैतिर धुवै धुवाँ, बम र बारुदको गन्धै गन्ध, लासै लास, रगतको खोलो बगेको थियो। माओवादीको अछाम मंगलसेन आक्रमणलाई धेरैजनाले मानव नरसंहार भनेर व्याख्या गर्ने गर्दछ। यस आक्रमण यति क्रूरतापूर्ण थियो कि सेनाको क्याप्टेनलाई टुक्रा टुक्रा पारेको अवस्थामा स्लिपिङ ब्यागभित्र भेटिएको थियो। अरू सेनाका जवानहरूलाई गोली हानी मारेर आगो लगाएको थियो, जसको अनुहार चिन्न पनि गाह्रो भएको थियो। प्रमुख जिल्ला अधिकारी मोहन सिंह खत्रीलाई बिहान पख घरबाट बाहिर निकालेर बन्चरोले हानेर हत्या गरिएको थियो भने राष्ट्रिय अनुसन्धान अधिकृत लोकराज उप्रेतीलाई राति नै गोली हानेर हत्या गरेका थिए भने उनको श्रीमतीलाई बिहान पख बाहिर निकालेर हत्या गरिएको थियो। उता बिहानसम्मै जीवितै रहेका साफे बगरका 12 जना प्रहरीहरूलाई आत्मसमर्पण गर, हामी केही गर्दैनौँ भनेर उनीहरूले भने पश्चात प्रहरीहरूले हतियार भुइँमा राखेर हात उचाली आत्मसमर्पण गरेका थिए। त्यस पश्चात उनीहरूलाई पनि बर्बरतापूर्वक हत्या गरिएको थियो भनेर भनिन्छ। दाङ घोराई ब्यारेकबाट ठुलो मात्रामा सेनाको अत्याधुनिक हतियारले अछाम मंगलसेनमा आक्रमण गर्दा त्यहाँ धेरैजनाले ज्यान गुमाउनु परेको थियो। भनिन्छ मंगलसेनमा रहेको सेनाहरूले माओवादीहरूसँग आधा घन्टा मात्रै मुकाबिला गर्न सकेका थिए। यस आक्रमणमा मानवीय क्षति यस प्रकारको रहेको छ। क्याप्टेन र सेकेन्ड लेफ्टिनेन्ट सहित सेनाको 53 जना, मंगलसेन र साफे बगर गरी 59 जना प्रहरी, 2 जना निजामती कर्मचारी, 8 जना सर्वसाधारण मारिएको थियो भने माओवादीतर्फ 3 दर्जन जति लडाकुहरूको यस घटनामा क्षति भएको थियो। मित्रहरू, तपाईहरूलाई यस अछाम मंगलसेन घटना कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया राखिदिनुहोला। मैले गरेका अनुसन्धान र रिसर्चहरूमा केही कमी कमजोरी पनि हुन सक्छ, त्यसमा म तपाईहरूप्रति क्षमा प्रार्थी छु। यस घटनामा कसैलाई दोषी र कसैलाई निर्दोष, कसैलाई उच्च र कसैलाई निच रूपमा मैले हेरेको छैन। त्यो युद्धको समय थियो र त्यस्तै पृष्ठभूमि थियो। युद्ध साँच्चै नै हिंस्रक हुँदछ। यस घटना सम्बन्धी अझै तपाईहरूलाई विस्तृत रूपमा जानकारी भएमा कृपया सबै भाषामा कमेन्ट राखिदिन सक्नुहुन्छ र म त्यसलाई समीक्षा गर्नेछु। आजलाई यति नै। आउँदो दिनहरूमा फेरि अर्को भिडियोको साथ आउने बाचा गर्दै छुट्टिन चाहन्छु। नमस्कार।